अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy help tutorial क्लासेसमा। आज हामीले लज अफ इन्डिसेस सम्बन्धित अरू थप न्युमेरिकलहरू पनि सल्भ गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हामीले गिभन यो क्वेसनलाई सल्भ गर्न गइरहेका छौँ, जसमा यहाँ के दिएको छ भन्दा if a plus b plus c equals to 0, prove that this expression equals to 1। अब यहाँ के दिएको छ भन्दा here a plus b plus c equals 0 भनेर दिएको छ, जसलाई हामीले के पनि लेख्न सक्छौँ, which implies a plus b equals to minus c or हैन a plus c equals to minus b or b plus c equals to minus a। अब हामीले गिभन कन्डिसनबाट a plus b plus c equals to 0 बाट a plus b भनेको माइनस c हो, a plus c भनेको माइनस b हो र b plus c भनेको माइनस a हो भनेर निकालिसकेका छौँ। अब LHS left hand side भनेको के दिएको छ, 1 बाई 1 प्लस x को पावर a plus x को power minus b plus 1 by अब यसलाई हामीले यो एक्सप्रेसनलाई के लेख्न सकिन्छ भन्दा 1 बाई 1 प्लस x को पावर a 1 plus x को पावर a plus यो x को पावर माइनस b लाई हामीले इन्भर्स रुल लगाएर 1 बाई x को पावर b लेख्न सकिन्छ। सिमिलरली यसलाई पछाडिको टर्मलाई हामीले एज it is राखौँ। हामीले यो b यता एलसिएम लेखेर यो टर्म र यो टर्म सिमिलर काइन्ड अफ गराउन खोजिरहेका छौँ। Is equals to 1 by अब हामीले यहाँ एलसिएम लगाउँ त के हुँदो रहेछ, x को पावर b plus x को पावर a plus b हुन्छ। यो टाइम्स यो भनेको के हुन्छ, x को पावर a into x को पावर b भनेको कमन बेस भएको भएर x को पावर a plus b भयो, प्लस 1 बाई तल के हुन्छ x को पावर b हुन्छ, प्लस अब यसलाई एज it is लेखौँ। यहाँ यो तलको यो टर्मलाई हाम्रो मल्टिप्लिकेसन भएर माथि जान्छ, मतलब 1 इन्टु x को पावर b हुन्छ। x को पावर b upon के हुन जान्छ 1 प्लस x को power b plus x a plus b। A plus b भनेको के थियो हाम्रो, यहाँ के दिएको थियो, a plus b भनेको माइनस c हो। यसलाई हामीले के लेख्न सकियो, x को power minus c plus 1 by पछाडिको टर्मलाई हामीले एज it is लेखौँ। अब यी दुईवटा टर्मबाट तलको यो टर्म र यो टर्म सेम भएको कारणले अब हामीले यसलाई एलसिएम लगाउँ त के हुन्छ, एलसिएम लेख्दा सेम हुन्छ 1 plus x power b plus x को पावर माइनस c यो तल भयो भने माथि के हुन जान्छ x को पावर b plus 1 हुन्छ। र पछाडिको टर्मलाई हामीले फेरि पनि यसलाई एज it is लेखौँ 1 प्लस x को पावर c plus x को पावर माइनस a। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दा x को power b plus 1 by 1 plus x को पावर b plus x को पावर माइनस c लाई के लेख्न सक्छौँ, 1 बाई x को पावर c लेख्न सक्छौँ, प्लस यसलाई एज it is राखौँ यो टर्मलाई x को पावर b plus 1 by के हुन जान्छ भन्दा x को पावर c plus x को power b plus c plus 1 by तल x को पावर c हुन्छ। यो x को पावर c लाई हामीले माथि लेख्न सक्छौँ। त्यो गर्दाखेरि के गर्न सकियो, हामीले यसलाई यहाँबाट हटाएर सिधै माथि इन्टु गर्न सकियो। कति हुन जाँदो रहेछ x को पावर c। तपाईँले बुझ्नुभयो होला, मैले बुझाएँ पनि, मैले स्टेप जम्प गरेको 1 बाई 1 प्लस x को पावर c plus x को पावर माइनस a भयो। अब यहाँ x को पावर b times x को पावर c भनेको x को पावर b plus c हुन जान्छ। x को power b plus c, b plus c भनेको के थियो, b plus c भनेको माइनस a थियो। यसलाई हामीले के लेख्न सकियो, x को पावर माइनस ए लेख्न सकियो, प्लस एक्सको पावर सी लेख्न सकियो। यहाँ तल के लेख्न सकियो? 1 प्लस एक्सको पावर सी प्लस एक्सको power b plus c, b plus c भनेको के थियो? माइनस ए थियो। त्यो भएर हामीले यहाँ के लेख्न सकियो? एक्सको पावर माइनस ए लेख्न सकियो, प्लस यसलाई एज it is लेखौँ। अब हामीले यी दुईवटा टर्मबाट एलसिएम लेख्यौँ त के हुन्छ? तल सेम भएको भएर एलसिएममा एउटा यी लेखियो र यी दुईटा टर्मलाई अब हामीले एड गरौँ सेम भएको भएर 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर माइनस ए, जस्ट मैले रिएरेन्जिङ गरेको। अब यहाँ न्युमिनेटर डिनोमिनेटर सेम भएको भएर हामीले यसलाई के लेख्न सकियो? कट भएर 1 लेख्न सकियो। यसरी हामीले एलएचएस इक्वल्स टु आरएचएस हामीले प्रुभ गऱ्यौँ। हामीले गिभन प्रब्लमबाट LHS A plus B plus C equals to 0बाट हामीले गिभन प्रब्लमलाई प्रुभ गऱ्यौँ, जसमा एलएचएस इक्वल्स टु आरएचएस निकालेर अन्त्यमा 1 निकाल्न सफल भएका छौँ। अब हामीले अर्को प्रब्लम सल्भ गर्न गइरहेका छौँ, जसमा के भनेको छ भन्दा if ABC equals 1 so that this expression equals to 1 है। यदि ABC A times B times C equals 1 so that यो एक्सप्रेसनको लास्ट फाइनल भ्यालु 1 हुन्छ। Here ABC equals 1 which implies यहाँ फर्स्ट टर्म बी इन्भर्स भएको भएर हामीले बी इन्भर्सको टर्ममा निकाल्न कोसिस गरौँ। AC equals 1 by B हुन जान्छ, देयरफोर बी इन्भर्स भनेको के हुन्छ? एसी हुन्छ। Now LHS equals 1 by 1 plus A plus B inverse plus 1 by 1 plus B plus C inverse plus 1 by 1 plus C plus A inverse is equal to 1 by 1 plus A plus B inverse भनेको कति थियो? एसी थियो भने अब हामीले यहाँ के लेख्न सकिन्छ भन्दा अब हामीले यो सेकेन्ड टर्मलाई न्युमिनेटर डिनोमिनेटरमा एसी राख्छौँ। एसी किन राख्छौँ भन्दा एसीले मल्टिप्लाई गर्दा यो सी इन्भर्समा सी इन्भर्स हट्छ, सी हट्छ र चाहिँ ए मात्र बाँकी रहन्छ र एसीले बीलाई मल्टिप्लाई गर्दा के हुन्छ? एसीले बीलाई मल्टिप्लाई गर्दा एबिसी हुन जान्छ। एबिसीको प्रोडक्टको भ्यालु हामीलाई के दिएको छ? 1 दिएको छ। त्यो भएर हामीले केले मल्टिप्लाई गरेका हौँ त? यहाँ एसीले मल्टिप्लाई गरेका हौँ। एसी भन्ने टर्म त्यसरी हामीले चुज गरेका हौँ। AC times 1 plus B plus C inverse भयो। पछाडिको हामीले टर्मलाई यसलाई के लेख्न सकियो भन्दा यसलाई जस्ट एले मात्रै मल्टिप्लाई गर्दा पनि पुग्यो। एले मल्टिप्लाई गरौँ तल र माथि, ए टाइम्स ए इन्भर्स भनेको 1 हुन्छ, ए इन्टु सी भनेको एसी भनिन्छ र 1 इन्टु ए भनेको त ए नै हुन्छ। Is equals to 1 by 1 plus A plus AC plus यहाँ के हुन जान्छ? AC by AC plus ABC भनेको कति हो? एबिसी भनेको 1 हो plus AC into C inverse यहाँ के हुन्छ? ए हुन जान्छ प्लस ए बाई अब यहाँ के हुन्छ? 1 into A, A plus AC plus 1 हुन जान्छ। यहाँ यी टर्म के छ? 1 plus A plus AC, यी तिनवटामै तलको टर्म सेम छ, त्यो भएर एलसिएम के हुन जान्छ? 1 plus A plus AC हुन जान्छ। माथिरको पनि के हुन्छ? 1 प्लस ए प्लस एसी नै हुन जान्छ। अब तल र माथि सेम टर्म भएको भएर के हुन्छ? 1 हुन्छ। Therefore which is the RHS। यसरी हामीले गिभन प्रब्लमबाट एलएचएसबाट आरएचएसमा गयौँ र गिभन प्रब्लमलाई सल्भ गऱ्यौँ। यसरी आजको क्लासमा हामीले लज अफ इन्डिसेस सम्बन्धित अरू केही फर्दर न्युमेरिकलहरू पनि सल्भ गऱ्यौँ, जसमा इफ यो टर्म इक्वल्स टु यो छ भने एलएचएस इक्वल्स टु आरएचएस यो निकाल भन्ने खाले क्वेसन सल्भ गऱ्यौँ। अब हामीले अरू क्लासमा फर्दर केही न्युमेरिकलहरू गर्नेछौँ। त्यतिन्जेलसम्म म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।